त्यही भएर अब सानो चाहिँ नुहाउनुहुन्छ, सानो पनि नुहाउनुहुन्छ, म पनि नुहाउँछु।
जाडोमा त। यो किन लिएर आएको भने चाहिँ
यो चाहिँ चाहिन्छ सधैँ, धेरै सक्नुहुन्छ।
हेलो हेलो, म चाहिँ यहाँ भाँडा माझ्न लागेको गाइस। आज धेरै काम गरेँ मैले, लुगा धोएँ। हुन त लुगामा फेरि यस्तो छ है, फेरि के अरे साबुन मैले किन लगाइनँ किन घोटेन पनि भन्न सक्नुहुन्छ, तर मैले त्यति जान्दिनँ नि त।
गएँ सानो।
ल ल
सो सानो चाहिँ अब कपडा सपडा धुनुहुन्छ, म चाहिँ नुहाउनुतिर लाग्छु।
यसो घुमाइदियो पनि ल। आज नुहाएर चिटिक्क भएर सफा। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भ्लग चाहिँ हाम्रो यता बाहिरबाट सुरु भइरहेको छ है। ट्याक्क अब कति कोठाबाट मात्रै गरौँ भनेर। अनि अर्को कुरा चाहिँ म के देखाउन जाँदैछु भने आज चाहिँ मेरो बुढी बिहान बिहानै उठेर लुगा धुँदैछिन्। के छ बुढी? मर्निङ। अनि हाम्रो चाहिँ गाइस खानासाना पकाएर यताउति गरेर अनि लुगा धुन लाग्यो। अनि लुगा धुन फेरि किन बुढीलाई मात्रै दुःख यताउति भन्नु होला, खास उसको चाहिँ यहाँ पर्सनल कपडाहरू पनि थियो। अनि उसको पर्सनल कपडा धोइसक्यो हो, धोइसकिन्छ। अनि कपडा चाहिँ अब दुईजनाले मिलेर धुने भन्ने कुरा भइरहेको छ होइन। दुईजनाले ट्याक्क अब कसरी हुन्छ यताउति गरेर अब लुगा धुन्छौँ। अनि आजको वेदर देख्न सक्नुहुन्छ एकदम चर्को घाम लागिरहेको छ क्या। बाहिरबाट चाहिँ भ्लग सुरु गर्दा ठिक कि कोठाबाट चाहिँ ठिक होला भनिदिनु होला एकचोटि कमेन्टमा होइन। अनि आजको दिन देख्न सक्नुहुन्छ एकदम आनन्द शान्त छ। अनि त्योभन्दा अगाडि चाहिँ म पहिला अब आफ्नो कोठामा पनि एकचोटि इन्ट्री गराएर देखाउँछु। एउटा मैले नयाँ आइडिया भेटेँ कि गाइस होइन, कस्तो भने यहाँ देख्न सक्नुहुन्छ यहाँको यो पर्दा खोलिदिएपछि बल्ल कोठा उज्यालो देखिने क्या, बत्ती पनि बाल्नु परेन नि त। यति चाहिँ मैले भेटेको छु। त्यही हो गाइस, अब यताउति ओहो फोन आइरहेको रहेछ, हाम्रो मम्मीको फोन आएको रहेछ। अहिले लुगा धुँदैछौँ। अब यदि भ्लग हेर्नुहुन्छ भने त्यसरी बुझ्नु होला है, अहिले लुगा धुँदैछौँ नि त। गाइस लक्ष्मी चाहिँ लुगा धुँदैछिन्, उसलाई चाहिँ एकदम लुगा धुन भनेपछि एकदम रङ्ग लाग्छ है। अनि हाम्रो चाहिँ लुगा यति धेरै छ, यसरी चाहिँ अब हामी दुईजना मिलेर लुगा धुन्छौँ। अरू बाँकी कुराहरू चाहिँ अब यता राखेर ठ्याक्कै यसरी राखेर चाहिँ लुगा धुन्छौँ है त। अनि आज ठ्याक्कै कोठा सरेको हामी ठ्याक्कै एक महिना भयो। अनि आज चाहिँ हाम्रो भाडा तिर्ने दिन पनि आइसकेको छ। तर हामी कोठामा चाहिँ जम्मा 15 दिन बस्यौँ, 15 दिन मात्रै बसेको छौँ है।
यता हालिदिनु न
होइन पखाल्ने यसलाई ल अब म पखाल्छु, उसले साबुन लगाइदिइसक्यो होइन।
त्यसलाई
म पखाल्छु, यताउति गर्छु, अनि के के हुन्छ म देखाउँदै गर्छु। अनि त्यही हो, मैले भन्दै थिएँ 15 दिन जति मात्रै भएको थियो। अब 15 दिन मात्रै भयो भनेर फेरि 15 दिनको मात्रै भाडा दिन मिलेन, किनकि जहिले सरेको त्यहाँदेखि नै सुरु हुनेछ है। अब त्यही हो, बाँकी कुराहरू चाहिँ अहिले लुगा आमामा यो कालो टिसर्टमा त घामले डेन्जर पर्ने रहेछ। कोठामा फेरि यति चिसो छ, बाहिर भने यति गर्मी छ। ल त्यही हो गाइस, अहिले आउँछ है त तपाईँहरूको माझमा।
सो गाइज अनि के भन्छ अरे, मैले चाहिँ साबुनहरू लाउने यताउति गरेँ अनि चाहिँ यहाँ सुकाउनु राखिदिएँ। घाममा टलक्कै टल्केको छ क्या आज घाम चाहिँ। अनि सानोले चाहिँ पखाल्नु भयो, सक्दै सक्दिनँ। अब त्यति थोरै कपडा धुँदा पनि मेरो हालत खराब भयो गाइज। साबुन लगाउँदा मात्रै थ्याच्च बस्नै सक्दिनँ, कस्तो गाह्रो फिल हुन थाल्यो आजभोलि चाहिँ। किन हो सानो,
अब गाह्रो हुन्छ
बसेर धुन खोज्दा नसकेर म थ्याच्चै बसेको थिएँ। अनि सानोले चाहिँ कपडा पखाल्न लाउनु भएको छ, मैले सक्दै सकिनँ। अनि सानोले चाहिँ बाक्लो पनि छ नि, सबै जाडोको कपडाहरू मात्रै छ क्या यहाँ चाहिँ फेरि।
तिमीले धुने गऱ्यो भने त तिमीलाई त गाह्रो हुन्छ नि, यस्तो उचाल्नुपर्छ।
अनि त्यही भएर अनि सानोले चाहिँ धुनु फेरि कस्तो पानी सोस्छ नि थाहा यहाँमा।
अनि
तपाईँलाई गर्मी भएन कालो कपडाले? ओ बा म त आत्तिएँ एकछिन घाममा बसेर कपडा धुँदा, तर जाडोमा चाहिँ काइँ त हुन्छ है सानो, यहाँ धुनु।
कालो गर्मी भएको नुहाउनु पऱ्यो यार लुगा धुने बित्तिकै।
म नुहाउनु अब चाहिँ। सो गाइस म पनि
त्यो गर्मी भएको बेला नुहायो नत्र त्यस्तै हो क्या जाडोमा त।
नत्र त्यस्तै हो। त्यही भएर अब सानो चाहिँ नुहाउनुहुन्छ, सानो पनि नुहाउनुहुन्छ, म पनि नुहाउँछु। झ्यामझुम नुहाइधुवाइ गरेर त्यसपछि गएर बल्ल खाना खाने है। खान्छ खाने यहाँभन्दा यता सुकाइदिनुपर्छ कि है, मजाले सुक्छ छिटो।
होइन यही सुक्छ,
घाम लाग्छ यता धेरै फेरि हो
दिनभरमा सुक्छ कि जस, किन त्यहाँ अहिले कपडा उठाइदियो भने जे पनि हुन्छ नि त।
हो हो। सो गाइस अनि मेरो नाइटी चाहिँ बल्ल आज धोइयो, त भिजाएको त अस्ति हेर्नु सानो मैले हो, भिजाएको चाहिँ अस्ति धोएको चाहिँ बल्ल आज। अनि सानो चाहिँ धुँदै हुनुहुन्छ अझै यति पर्दैन जान्न यसको रङ।
उल्टो गर्नुपर्छ
सो गाइस अब चाहिँ म नुहाइ धुवाइ गर्छु, सानो चाहिँ कपडा धुँदैछु। हेर्नु कस्तो राम्रो छ फलेको क्या एलोभेरा, कसले रोपेको होला है, आन्टीहरूले हो कि अर्को दिदीहरूले थाहा भएन, तर कस्तो राम्ररी फलेको छ। मलाई काडे धनियाँकै डेन्जर मनपर्छ नि त, यहाँ छ तर आन्टीहरूको कि कसको थाहा नभए चाहिँ मैले नटिपेको। अँ त्यहाँनिर छ हौ एलोभेरा त, देख्न सक्नुहुन्छ एलोभेरा के।
के हो अरे?
अनि टाढे धनियाँ हेर्नुहोस् न, टाढे धनियाँ चाहिँ मेरो फेभरेट हो गाइस। सो अब म चाहिँ नुहाइधुवाइ गर्न जान्छु, म नुहाइधुवाइ गर्न गएँ सानो।
ल ल
सो सानो चाहिँ अब कपडा सपडा धुनुहुन्छ, म चाहिँ नुहाउनुतिर लाग्छु।
गाइज, अनि लक्ष्मी चाहिँ अब यताउति गर्छु भन्दै थिएँ होइन, अनि ऊ चाहिँ एकछिन बाहिर आफ्नो काम गर्दैछ। अनि अझै भिडियोलाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु। तपाईँहरूलाई थाहा छँदैछ अहिले चाहिँ एनपिएल चलिरहेको छ। अनि त्यो प्लेटफर्ममा चाहिँ तपाईँहरूले थुप्रै गेमहरू हेर्न र खेल्न सक्नुहुन्छ, जस्तै football, cricket, volleyball, basketball etcetera. र मैले दिएको स्क्रिनको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनसहरू पाउन सक्नुहुनेछ। र अझै जानकारीको लागि चाहिँ मैले कमेन्ट सेक्सनमा लिङ्क राखिदिएको छु, गएर चेक गर्नु होला है त। अनि कोठाको स्थिति हेर्न सक्नुहुन्छ है, एकचोटि चट्ट देखाउँछ है। अघि भर्खर सफा गरेको, अहिले यस्तो भएको छ क्या, कपडाहरू लथालिङ्ग भताभिङ्ग सबै के के हो के के भएको छ है। सो त्यही गाइज है त। अघि नै कपाल पनि काट्न गएको थिएँ, अनि अब यसो बुढीलाई अलिअलि यताउति सहयोग गरिदिएको थिएँ नि त। अनि कपडा सपडा धोएँ होइन, कपडा पनि त्यसरी हुन्छ अहिले। लक्ष्मी लक्ष्मी छिटो आऊ त भात खाऊँ। गाइज एकदम भोक लाग्यो कि, म फेरि उता गएँ एकछिन आधा घन्टा एक घन्टा जति व्यस्त भएँ, चामल भिजाइदिएको थिएँ, डढेछ क्या हो। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ खानासाना सबै रेडी छ। अनि हाम्रो यहाँ तरकारी चाहिँ के छ भने हाम्रो यहाँ मासु छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि दाल होइन। हामी चाहिँ ट्याक्क अब खानासाना खानुपर्छ। अनि बाँकी अपडेटहरू के के हुन्छ हामी सुनाउँदै जाउँला, भन्दै जाउँला। अनि हाम्रो यसरी कोठामा झ्याल खोलिदिएपछि चाहिँ यस्तो कस्तो देखिया मलाई कपाल काट्दा राम्रो देखिया? सोहा सोहा कहाँबाट काटेको थाहा?
मै तल होला।
काठमाडौँ पुगेर आएको भर्खरै, यहीँ जरेभरि नजिकै थियो।
कति ढिलो आयो त?
अनि सबै मिलाएको नि त ट्याक्क, यो कपाल सपाल सबै मिलाएको थिएँ मैले चाहिँ यता छेउमा। अनि दारी सारी यताउति गर्दा अब भात खान्छु म चाहिँ, खास कपाल काटेर आएर नुहाउँछु अनि भात खान्छु भनेको त्यो भनेको थिएँ, तर टाइम एकदम ऊ भइसकेछ क्या, टाइम एकदम ऊ भइसकेछ, मतलब टाइम सकिसकेछ क्या भात खाने समय के होइन। 1 बज्न लागिसक्यो नि त, अब 1 बजीसम्म पनि भात खाइन्न भन्ने कति बेला खाने भनेर के। आउने यो दालहरू तर्क तताउनु। अनि भित्र अब खै त्यो चप्पल चाहिँ फ्याँकिदिन्छु अब है। यो मान्छेलाई मैले यो चप्पल किनिदिएँ कि, यो चप्पल सजाएर राख्ने भयो कि,
कालो लाउने हो के कालो?
फ्याँकिदिन्छु अब म,
आयो कहाँ हस्पिटल जाँदैन कालो गयो।
फ्याँकिदिउँ यो चप्पल। गाई चप्पल किनेर राखिदिन्छ, सजाएर राख्ने कि यस्तो भ्यात्त गरेर।
राख्दो
अनि बाहिर निस्किँदा लाउनु पर्ला नि त यो।
हो त लाउने हो, तर भित्र राख्दैन, बाहिर निस्किनु
ल चप्पल त्यसरी फ्याँकिदिएँ। चप्पलै नलाउनेहरू भित्र राखिदिएपछि सजाएर राख्ने के। अझ हिटर बाल्यो भने नबाल्ने नबाल्ने भन्छ। सबै कुरा कि सामान यतिकै उ गर्नलाई सजाउन ल्यायो हो। के रे के रे के रे गाइज, अब यो के अरे यो सुत्केरी भइसकेपछि 3 महिनापछि अनि कपाल चाहिँ स्टार्ट गरिदिनु पऱ्यो, किनकि कपाल देख्न सक्नुहुन्छ एकदम कर्ली भएको छ।
3 महिनापछि होइन, 6 महिनापछि गर्नु।
6 महिनापछि किनकि कपाल देख्न सक्नुहुन्छ एकदम कर्ली छ।
कति भइसक्यो है? हुन त गरेको नि 2 वर्ष हुँदैछ नि त।
कर्ली कपाललाई मिलाउनुपर्छ। यसलाई फेरि यो कपाल स्ट्रेट गर्दैन फेरि यस्तो दामी देखिन्छ। अहिले त त्यस्तै चाहिँ जो जो तरकारी दाल सबै तताउँदा
के भन्छ अरे, 2 वर्ष हुँदैछ अनि बिग्रिहाल्दैन।
अन्त नि तिम्रो कपाललाई खै हाम्रो त सलक्क छ के अरे, हाम्रो जस्तो भयो नि हुन्थ्यो तिम्रो, हाम्रो त खै स्ट्रेटै गर्नु पर्दैन। उसको कपाल चाहिँ त्यस्तो छ कि घुमौरो छ कि। ल अहिले आउँछ है त भात खाइसकेपछि।
म चाहिँ नुहाइ धुवाइ गरेर म चाहिँ खानासाना खाएँ। अनि मेरो बुढाको काम चाहिँ देख्न सक्नुहुन्छ।
हेलो हेलो, म चाहिँ यहाँ भाँडा माझ्न लागेको गाइस। आज धेरै काम गरेँ मैले, लुगा धोएँ। हुन त लुगामा फेरि यस्तो छ है फेरि के अरे साबुन मैले किन लाइनँ किन घोटेन पनि भन्न सक्नुहुन्छ, तर मैले त्यति जान्दिनँ नि त, मतलब मैले घोटेको त्यति दाग जाँदैन के। त्यो लक्ष्मीले चाहिँ होइन म बरु गर्छु तपाईँ चाहिँ पखाल्नु भनेर भने, अनि मैले त्यही गरेँ है फेरि। त्यो भएर अनि अहिले चाहिँ अब भाँडा चाहिँ फेरि माझ्दै माझ्दै फेरि उसलाई मस्काउनु दिएर आफूले चाहिँ माझ्नलाई भन्नु होला।
होइन, मस्काउने नि आफूले मस्काउनु भएको। म चाहिँ बाहिर थिएँ गाइस, म कपाल कोर्दै थिएँ, चिसै भयो।
अब बुढीलाई यता देख्नु, बुढीलाई अब यस्तो बेला अलि सहयोग गर्नुपर्छ अरे कि यो टाइममा चाहिँ, किनकि अब भनेको त झन् अलि ऊ छ नि त, खतरा छ नि त होइन, किनकि अब 3 महिना 4 महिना हुँदा पो त्यति ऊ हुँदैन थियो। अब त एकदम हिँड्दा पनि केयर गर्नुपर्छ होइन, काहीँ लड्न पनि सकिन्छ, कतै जाँदा अब गाडीमा बस्नु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ। अबको समय चाहिँ त्यस्तो छ कि गाइस, अब एकदम सिरियस नै छ कि होइन। त्यही भएर चाहिँ अब यो चिसो पानीहरू यताउति त्यति छुन दिनुहुन्न। अनि उसलाई चाहिँ मैले घाम बस्न भनेको थिएँ घाममा होइन। चिसो त लास्टै चिसो छ है पानी।
तर होइन सानो, आज बाथरुममा त तातै आहा,
होइन बाथरुममा त तातो छ भन्नु भन, बेलुका र बिहान चाहिँ लास्टै चिसो छ कि पानी।
यहाँ चाहिँ चिसो छ। बिहान र बेलुका चाहिँ गाइस बस्न सकिँदैन, चिसो न चिसो हुन थालेको छ एकदमै। अहिले चाहिँ जाडो लास्टै बढिरहेको छ, अनि त्यही भएर सानो चाहिँ भाँडा माझ तपाईँ नुहाउनु जाने होइन अब?
होइन अब नुहाउँछु, अब एकछिन बस्छु अनि नुहाउँछु।
अनि अब नुहाइ धुवाइ गर्नुहुन्छ।
घरको काम गर्दा ठिक्क हुने रहेछ कि यसो मान्छेलाई टाइम। अब म अब अहिले भर्खरको केटाहरूलाई भन्छु है, तिमीहरूलाई अब घरमा बस्दा बस्दा बोरिङ भएको होइन, अब काम गर्न पनि झ्याउ भएको, अब त्यति साथीभाइहरू पनि मिल्दैनन् भने, खासै हिँड्दैनन् भने सबैभन्दा बेस्ट भनेको घरको काम गर्नु, मम्मीलाई सहयोग गर्नु, मम्मी बाबालाई सहयोग गर्नु होइन। त्यसै पनि टाइम स्पेन्ड हुन्छ कि घर सफा गर्नु। अब आफूलाई कुन काम गर्न मन लाग्छ कि, अब भाँडा माझ्न मन लाग्छ कि होइन, मस्काउन मन लाग्छ कि, लुगा धुन मन लाग्छ कि, कोठा सफा गर्न मन लाग्छ कि होइन। त्यो गऱ्यो भने चाहिँ घरको टाइम यसै पनि स्पेन्ड हुन्छ, थके पनि लाग्छ। मैले अलिकति बुझेको कुरा है। अब खाना पकाउन मन लाग्दैन भने भाँडा माझ्ने, खाना पकाउन मन लाग्छ भने खाना पकाउने, यदि आउँदैन भने सिक्ने होइन, आउँदैन भने पनि सिक्ने, अब जान्ने।
तर सिक्न चाहिँ पर्छ है खाना पकाउनु, पछि कुनै बेला सधैँ एउटै हुन्न नि त। अब कहिले मम्मीहरू बिरामी हुन्छ, कहिले दिदीबहिनी बिरामी हुँदा एक्लै हुँदा चाहिँ पकाउनलाई सजिलो हुन्छ, त्यही भएर हजुरहरू पनि सिकिरहनु होला।
अहिलेको जेनेरेसन कस्तो छ थाहा?
कस्तो
अहिलेको जेनेरेसन भनेको अब घरमा आफू एक्लै हुँदा खाना पकाउन सकेन भने ट्याक्क होटल जाने, ड्याङ्ग मासु भात खाएर भने।
खाने
अहिलेको जेनेरेसन त्यस्तो छ। पहिला त्यही पैसा पनि खर्च गर्न कति सोच्नु पर्थ्यो होइन, अहिले त अब खाना पनि ठाउँ ठाउँमा सस्तो सस्तो छ, अब 150 कहिले कता कति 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 भनिछ नि त।
10 चोटि सोच्नुपर्छ। फोन आइछ दाइको,
हजुर
सन्तोष पन्ताले कल गर्नुभएको छ हजुर।
हो ल। सो गाइज अनि हामी चाहिँ अब यत्तिकै यहाँ बसिरहेको छौँ है, घाम ताप्दै बसिरहेको छौँ, लुगा यसरी यहाँ सुकाइरहेको छौँ। अनि तन्दा चाहिँ सुकिसकेको छ कि कति छिटो सुकेछ। अनि हाम्रो मुना दिदी पनि आउनुभएको छ। के छ, how are you Lakshmi?
ठिक छ। I'm good.
तिमी घाम तापे कि शीतल तापे?
अहिले त गरिम भयो,
घाम त यहाँ छ नि त, अनि तिमी त्यहाँ गएर बस्ने?
गरिम भएर के
गाइज अनि लक्ष्मी चाहिँ यहाँ बसिरहेकी छिन्। अब उसलाई चाहिँ यहीँ बस्न मन लाग्छ अरे, होइन
यही बनाउनु लाग्छ अरे।
उसलाई चाहिँ यहीँ बस्नु मन लाग्छ अरे, उसलाई त्यति साह्रो हिँडडुल गर्न मन लाग्दैन अरे। खै दिदीलाई अन्त समाउनु एकछिन, तपाईँ चाहिँ क्यामेराम्यानै पर्नुहुन्छ आज भने। उठ त
तपाईँले के मेरो बिजोग गर्नु के गर्नु लाउनु?
यता आउनु न, तपाईँले त भुँडी मात्रै देखाउनु भयो जस्तो लाग्छ। हो ल घुमा, यसो घुमाइदियो पनि ल। आज नुहाएर चिटिक्क भएर सफा भएर है।
बस्छु है,
अब ल बस, के छ त अरू खबर नयाँ नौलो?
के पनि छैन, 2 लाखको ऋण छ।
न एउटा गिफ्ट दिन्छ, एउटा गिफ्ट दिन्छ है। आँखा चिम्म गरेर ल,
हाँस्नु भयो भनेपछि
ल भनेपछि दिन्न फेरि। ल आँखा चिम्म गर, तर एकचोटि खोल्यो भने म दिन्न हेर, त्यत्रो लुकेर नि हेर्नु मिल्दैन हेर, साँच्ची है फेरि। बुझ्यौ?
जे पाइदियो होइन है त, कसम।
होइन त्यो पाइँदैन ल, बन्द गर न पहिला आँखा, अनि पो थाहा हुन्छ हेर है। म कोठाबाट लिएर आउँछु, त्यतिन्जेलसम्म दिदी होइन उसले एकचोटि खोल्यो भने मलाई भन्नु है। ऊ नै गर्नु मिल्दैन के, खोल्नु मिल्दैन है।
त्यही छ नि त्यो दिदी खै
गएँ।
ल हात झार, आँखा चाहिँ नखोल
सानो जे पाइदियो नभन्नु नि,
ल। होइन कि जे पाइदिएँ,
ओइ डर लाग्यो सानो मलाई।
छिटो न खोल न। मुसाको
यो चाहिँ के हो त्यस्तो?
माटो
मम्मी कस्तो टोक्यो
कस्तो लाग्यो त्यो गिफ्ट? ल भन।
यस्तो घटिया गिफ्ट कसले दिन्छ? राम्रो गिफ्ट दिनु
तिम्रो साडीहरू दिएन मजाले साडीहरू।
आमा म हिजो बल्ल बल्ल पठाएको
अब चाहिँ गाइस अब हाम्रो बेबी सावर गर्ने भन्ने कुरा भइरह नि त, त्यही भएर चाहिँ अब के अरे मलाई कुर्ता सेट,
जानुलाई हिँड्नु सकिँदैन।
कुर्ता अनि होइन अहिले नजाने कुर्ता, अहिले होइन एक दिन जाउँला नि कुर्ता, अनि त्यसपछि उसलाई एउटा साडी होइन, अब त्यो दुइटा चाहिँ हाल्नुपर्ने छ। अनि साथै अनि हामीलाई चाहिँ अब चाहिँ त्यो के अरे बेबी सावर अब आज गरिन्छ भने यसको अघिल्लो दिन चाहिँ हामीले मेकअप सेकअप गर्ने भनेको छौँ होइन। त्यो भ्लग पनि गर्छु म है।
मेहेन्दी लगाउनु
मेहेन्दी सेन्दी लाउने के के मेहेन्दी लाउनु हुँदैन।
होइन, थोरै थोरै लाउने कि यसरी यसरी यसरी।
यसै उसलाई त जे पनि थाहा फेरि, उसलाई नथाहा भएको कुरा पनि थाहा हुन्छ, त्यही भएर चाहिँ
अलिअलि त लाउनु पऱ्यो नि, अलिअलि त लाउनु
अलिअलि त लाउनु पऱ्यो। ल ठिक छ, अलिअलि त लाउनै पऱ्यो, केही भएन। ल त्यही हो। गिफ्ट कस्तो लाग्यो? गिफ्ट मन पऱ्यो?
मन पऱ्यो।
ल दिदीले त 0.5मा पो गर्नुभएको रहेछ। भयो हो र?
तिम्रै हो।
ल ल एकदम टाढो देखाए जस्तो लाग्यो कि मलाई चाहिँ। हेर्छु है त।
ल यो चापी
सो गाइज अनि हामी चाहिँ बाहिर खाजासाजा लिन जाँदैछौँ। दिदी म लक्ष्मी हो र लक्ष्मी चाहिँ फेरि बाहिर जाने भनेपछि सधैँ टोइलेटतिरै घुस्नुपर्छ उसलाई चाहिँ। अनि अब निस्किन्छौँ। अब खाजा चाहिँ अघि भर्खर भात खाएको, फेरि किन उ गर्नु लाग्यो भन्नु होला। खाजा चाहिँ यसो अब खाजा पनि त खानु पऱ्यो नि त, त्यही भएर कि होइन दिदी के कसो?
हो नि, खानुपर्छ।
ल अब त्यही हो गाइज, अब खानासाना खाजासाजा लिएर आउँछौँ। खाजा चाहिँ अब आज हाम्रो मोमो चाउमिन होइन, अनि के के छ आइटमहरू तिनीहरू सबै लिएर आउँछौँ।
क्यामेरा कसरी झिक्ने अरे?
के अरे दिदी?
क्यामेरा
यस्तै हो क्या, थाहा छैन तपाईँलाई? थाहा थिएन कि जिस्किनु भएको? त्यहाँ चाबी अँ पर्दैन, त्यो पनि एकछिन बसिन्छ, पर्दैन चाबी पर्दैन, आइहाल्ने त।
लामो चापी होइन लाउनु न,
अनि चाबी भेटेन कि त्यही भएर
पछाडि चाहिँ के ढोका
हो। ल झिक नि त, झिक होइन, मैले नभेटेर पर्दैन भनेको, नै त लाउनै पर्छ। आइया हजुर
लक्ष्मी फोटोहरू खै हाम्रो?
हजुर, एहे आज दिनुपर्ने थियो टाढा टाढालाई तोते भाषामा बोलेको टाढालाई भाडा भन्छ कि। खास दिन्छु अहिले दिन चाहिँ, अहिले कता जानुभएको छ कुनै थाहा छैन नि त, अनि त्यही भएर पनि हो। लक्ष्मी छिटो जाउँ न। गर्नु सक्नुहुन्छ गाइस दुईजनालाई छिटो च्याट्ट भएर निस्किँदैछन्।
मलाई एउटा गिफ्ट दिनु है लक्ष्मी। म सुट दिँदै
के तिमी एकदम एक्साइटमेन्ट छौ क्या खाजा खान? हो होइन?
यतिकै
होला होला,
मलाई नदिएको भए
आउनु दिदी छिटो। ल अहिले यी चाहिँ त्यहाँ बस्नु एकचोटि,
दिदी दिदी मात्रै देख्छु हो।
दिदी त्यहाँ बस्नु न एकचोटि, दुईजनै बराबर छन् यार।
म
म त दुईजना भएर भयो, तिमी चाहिँ किन एकजना पनि यति मोटो?
गाइस अनि हामी चाहिँ निस्किँदैछौँ, बाटोमै छौँ। लक्ष्मी दिदीलाई खासै देखाउनु।
कस्तो तपाईँलाई सानो हामी मोटो मोटो बडीगार्ड बोकेर हिँड्ने जस्तो फिल भएन बिचमा।
म अलि यसो बिचमा हिँडिरहेको छु, ट्याक्क यसरी अलि यसो फलोअप मी। गाइस अनि हाम्रो चाहिँ यहाँ सामानहरू सबै देखाउन जाँदैछौँ। आज हामीले सामान, हामीलाई चाहिने सामान चाहिँ हामीले हालिसकेको छौँ। यो चाहिँ एकदम निडेड हो कि, किनकि अब यो हामीले साबुन युज गरेर हात धुनु पऱ्यो भने चाहिँ त्यो एकदम के अरे साबुन पनि खेर जाने, पानीमा भिज्दा ओर्दा त्यो यति खेर जान्थ्यो नि त। तर अहिले चाहिँ हामीले भाँडासाँडा माझेपछि त्यो चिल्लो भाँडा हुन्छ, अनि त्यसपछि ट्याक्क डेटोलले हात धुनु पऱ्यो नि त, त्यसको लागि भनेर चाहिँ हामीले लिएर आएको छौँ डिटोल है। यो डिटोल चाहिँ कस्तो छ भने यस्तो छ, एउटा एक्स्ट्रा आउने रहेछ कि, अनि हामी बुढाबुढीलाई यो ठिक्क हुन्छ कि है। अनि यो कस्तो हुन्छ भने यसमा चाहिँ ट्याक्क हामीले बचाउनु छ भने यो आउँछ नि, यो आएपछि यहाँ आधा आधा हाल्ने अनि पानी हालिदिने क्या, अनि जे भने हात सफा त हुनुपर्ने हो नि होइन। अझ यो पनि धेरै हुन्छ तर भरि छ नि त,
बास्ना चाहिँ मलाई पिङ्कको मनपर्छ है,
यसमा पनि पानी हालिदिनुपर्छ पछि। यो चाहिँ टिकाउनु पर्छ सकेसम्म, किनकि पानी हालिदिएपछि त्यो एकदम एकदम महँगो पनि रहेछ कि यो, अनि यो सधैँ यो खर्च गर्नु अलि गाह्रो पनि हुन्छ क्या।
तर लास्ट टाइम महँगो हुने हो कि डिटो।
ट्याक्क यस्तो गर्ने हात धुनी राख्ने है। अनि हामीसँग एउटा किन्यो भने अर्को फ्री भन्छ नि, बाई वान गेट फ्री भन्छ नि, यो हाम्रो चाहिँ यो छ बाई वान गेट फ्री।
हो त्यही हो चाहिँ। यसको बास्ना मिठो हुन्छ।
एउटै हो फ्लेभर त,
होइन यो रोजको हुन्छ क्या।
फ्लेभर एउटै हो कि यी फ्लेभर यी हेर्छस् ल, फ्लेभर एउटै हो कि यी।
भयो भयो भन्नाले यो फुलको हो भन्नु खोजेको क्या मैले।
ए यो चाहिँ काँडाको थियो नि, ल ल ल यो चाहिँ अब यसरी यो राखिदिने, त्यो सकेपछि अनि लास्टमा युज गर्ने है त।
त्यसभित्र हालिदिने।
यो भइदियो भने चाहिँ अब हाम्रो यो किचन कोठा पनि अलि उवाला भयो पो मात्रै नि भन्नु होइन। अब त्यो बेसिन सेसिन सबै छ, हात सात धुन ओर्न त्यो यो गर्न चाहिँ यो एकदम सजिलो आनन्दको छ बिहान उठेपछि। अनि अब हाम्रो अर्को सामान चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले सिल्भर फोइल लिएर आएको छौँ। यो किन लिएर आएको भने चाहिँ
यो चाहिँ चाहिन्छ सधैँ धेरै जस्तो।
हामीले लगभग प्रायः जस्तो यो चाहिरहेको छ कि मुकबाङ गर्न कहिले के कहिले के भन्ने चाहिँ हामीले युज गरिराख्नुपर्छ, त्यही भएर चाहिँ हामीले यो लिएर आएको छ। एउटा यो सिल्भर फोइल भयो, अनि अर्को हामीसँग छ भाँडा माझ्ने यो भीम है, भाँडा माझ्ने हो यो चाहिँ।
भाँडा माझ्ने ढिम
यो चाहिँ कस्तो गर्ने हो भने यस्तो गर्ने यस्तो गर्ने हाल्ने अनि यो चाहिँ भाँडा पनि सफा हुन्छ कि, यो लेमनको रहेछ कि, लेमनको रहेछ यो चाहिँ।
बास्ना मिठो लाग्छ मलाई। अनि थोरै पानी हाल्नुपर्छ, लिक्विड हालेर अनि पानी हाल्नुपर्छ
ल यो लिक्विड हालेर पानी हालेर ट्याक्क, होइन पानी हाल्ने होइन यसमा, पानी हाल्दैन नि।
है। हो नि है दिदी
पानी कस्तोमा हाल्छ भने अर्को त्यो एकदम त्यो के अरे बाहिरी खुल्ला हुन्छ नि, खुल्लावालामा हो कि।
भन्नाले
अनि हाम्रो यो देख्न सक्नुहुन्छ को यो चाहिँ कस्तो गर्ने हो भने पानी हाल्ने होइन कि, पानी हाल्ने भने त्यो एउटा त्यो स्पन्ज हुन्छ नि, स्पन्जमा थोरै हाल्ने, त्यसले धेरै गाज्ने, अनि अलिकति त्यसमै पानी भिजाउने हो क्या। त्यसमै पानी भिजाएर त्यसले लगभग 5-6 वटा भाँडा माझ्नु मिल्छ कि। सलक्क यस्तो गरिदियो, त्यसको गाज आइरहेको छ कि, अनि फेरि अर्को, फेरि अर्को, फेरि अर्को गरेर लगभग अलिकति हाल्यो भने धेरैवटा भाँडालाई पुग्छ कि। यो त्यस्तो छ कि यसको चाहिँ, बुझिरह। अनि अर्को छ हामीसँग ग्लोभ्स, देख्न सक्नुहुन्छ यो ग्लोभ्स पनि हामीलाई कहिले कसो मुकबाङ गर्न ओर्न चाहिन्छ।
यसको हेर्नु न दुई थरी लेख्दो रहेछ है रेट। यहाँ हेर्नु है यति, अनि यहाँ हेर्नु न अन्त नि 100 रुपिस अनि 50 रुपिस यसरी रहेछ के।
100 पिस हो त्यो। ए त्यो छोड्दैन केही भने यो चाहिँ छोडिदियो। यो चाहिँ अलिकति हामीले महँगो लिएको छ गाइस यो डिपार्टमेन्टमा चाहिँ।
ग्लोभ्स चाहिँ अलिकति महँगो पऱ्यो, 125 पऱ्यो कि
100 रुपिसको ग्लोभ्सलाई हामीले 125 लियो। त्यही भएर त्यो सब चाहिँ म अब जाँदिनँ, किनकि मैले पनि पहिला किनेको थिएँ 100 रुपिस, यहीँ छ कि एमआरपी 100 रुपिस छ, पछि यहाँ माथि चाहिँ स्टिकर टाँसेर चाहिँ 125 लगाइदिएको रहेछ।
100 रुपिस छ क्या यसको चाहिँ।
अनि त्यही भएर यसमा चाहिँ अलिकति होइन 20-25 रुपियाँ बरु त्यसरी उ गर्नुभन्दा ठग्नुभन्दा चाहिँ बरु आफूले दिनु छुट्टै कुरा हो नि त।
यसरी छोप्दो रहेछ क्या यहाँ है।
अनि यहाँ पनि 120 भनेर लेखेको छ, यो पछि टाँसेको रहेछ क्या।
यो निकाल्यो भने थाहा हुन्छ यसको रियल रेट चाहिँ 100 रुपिस हो क्या यो, पक्कै पनि त्यस्तै लाग्यो है।
हेरौँ है,
दिदीलाई पनि थाहा रहेछ यसको रेट त, दिदीलाई थाहा नि त।
75, यो 75 INR हो।
75 रहेछ
75लाई इन्टु 1.6 गरौँ है, INR हो कि त।
हो। सो गाइस चाहिँ कति छुटुक्क पऱ्यो
ए साँच्चै यो पनि INR हो नि त, सबै यहाँ INR लेखा हुन्छ नि त।
एमआरपी त हो
त्यो एमआरपी भनेको मार्केट रेट प्राइस हो नि त यो। खै 1.6, 75 इन्टु 1.6, ए 120, 5 रुपियाँ एक्स्ट्रा लियो कि,
120, 5 रुपियाँ एक्स्ट्रा होइन, 5 रुपियाँ एक्स्ट्रा ठिकै छ अब केही भएन।
5 रुपियाँ एक्स्ट्रा। ल ठिक छ, यो छोडिदिउँ। त्यसपछि हाम्रो छ यहाँ यो खाजा, हामी बुढाबुढी अनि दिदी हामी सबैजनाले खाजा खाने भनेर चाउमिन र मोमो लिएर आएको छौँ।
खाजा दिदी चाउमिन र मोमो।
अनि मोमोसँग हाम्रो कोक पनि छ, कोकसँग हाम्रो फ्रुटी पनि छ। सो गाइज अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यस्तो गरौँ न, यस्तो गरौँ न। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रीवान, जय नेपाल, बाई दिदी।
जय नेपाल। काट्नु काट्नु न अलि।